के तपाईलाई थाहा छ संसारका 90% विद्यार्थीहरू पढाइमा असफल हुनुको कारण उनीहरूको दिमाग कमजोर भएर होइन, बरु उनीहरूले दिमाग चलाउने सही तरिका नजान्नु हो। बुद्धले 2600 वर्ष अघि भन्नुभएको एउटा कुरा र आजको आधुनिक मनोविज्ञानले प्रमाणित गरेको एउटा सत्य, यदि यी दुई कुरालाई तथ्यलाई मिलाउने हो भने तपाईको सिक्ने क्षमता 10 गुणाले बढ्न सक्छ। आज यो भिडियोमा म तपाईलाई एउटा यस्तो गोप्य सूत्र बताउँदैछु जसले तपाईको स्मरण शक्ति मात्र होइन, तपाईको सोच्ने तरिका नै बदल्नेछ। यदि तपाई परीक्षाको डर, एकाग्रताको कमी र अल्छीपनबाट सधैँका लागि छुटकारा पाउन चाहनुहुन्छ भने आउनुहोस्, बुद्ध ज्ञान र विज्ञानको यो यात्रा यो भिडियो मार्फत सुरु गरौँ। के तपाईलाई थाहा छ तपाईको आजको एउटा सानो प्रयासले तपाईको भोलिको सिङ्गो भविष्य तय गर्न सक्छ? आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् ती गोप्य सूत्रहरू सुरु गरौँ। पहिलो सूत्र हो मनको व्यवस्थापन। बुद्धले भन्नुभएको छ, हाम्रो मन एउटा हाँगाबाट अर्को हाँगामा उफ्रिने बाँदर जस्तै चञ्चल छ। विद्यार्थीका लागि ती हाँगा भनेको सोसल मिडिया र बेकारका चिन्ताहरू हुन्। कल्पना गर्नुहोस्, एउटा गिलासको पानीमा हिलो मिसिएको छ। यदि तपाईले त्यसलाई हल्लाइरहनुभयो भने पानी कहिले पनि सफा हुँदैन, तर गिलासलाई शान्तसँग नहल्लिने गरी राख्नुभयो भने हिलो आफै तल थेग्रिन्छ, बस्छ र पानी सफा हुन्छ। त्यस्तै हाम्रो मन पनि हो। गिलासको धमिलो पानीलाई शान्तसँग राख्दा हिलो आफै तल बसे जस्तै, पानी पनि कञ्चन भए जस्तै मनलाई पनि शान्त राख्दा ज्ञान स्पष्ट देखिन थाल्छ। दोस्रो सूत्र हो आनापान सचेतना। हजुर हो, पढ्न बस्नु अघि 2 मिनेट आँखा चिम्लेर आफ्नो श्वासलाई महसुस गर्नुहोस्। भित्र र बाहिर भइरहेको श्वासलाई अनुभव गर्नुहोस्। यसले तपाईको दिमागको हिलो अर्थात् फोहोरलाई शान्त पार्छ र एकाग्रता बढाउँछ। के तपाईलाई थाहा छ, तपाईको शत्रुले भन्दा तपाईको आफ्नै अनियन्त्रित मनले तपाईलाई बढी हानि पुर्याउन सक्छ। अब छ मनोविज्ञान, मस्तिष्कको कार्यक्षमताको बारेमा गोप्य सूत्र। ग्रोथ माइन्डसेटको प्रयोग गर्नुपर्दछ। मनोविज्ञान भन्दछ, मनोविज्ञान अनुसार हाम्रो बुद्धि स्थिर हुँदैन। उदाहरणको लागि जिम जाने मान्छेको मांसपेशी पहिलो दिनमै बन्दैन, उसले दिनदिनै ओजन उठाउँछ तब मात्र शरीर बन्छ। यदि तपाईलाई गणित वा विज्ञान गाह्रो लाग्छ भने त्यो तपाई कमजोर भएर होइन, तपाईको दिमागको मांसपेशीले त्यो अभ्यास नगरेर हो। ध्यान दिनुहोस् डोपामाइन डिटक्सको बारेमा। हजुर हो, पढ्ने बेला मोबाइललाई अर्को कोठामा राख्नुहोस् ताकि हरेक नोटिफिकेसनले तपाईको ध्यान भङ्ग नगरोस् र सिक्ने क्षमता नघटाओस्। के तपाईलाई थाहा छ एउटा प्रेरक भनाइ, आफूलाई म सक्दिन होइन, मैले अझै सिकिसकेको छैन भनेर सिक्न तयार हुनुहोस्, सिक्नुहोस्। अब अर्को रहेको छ वैज्ञानिक शिक्षण विधिहरू, वैज्ञानिक शिक्षण पेडागोजी। पहिलो विधि यस अन्तर्गत एक्टिभ रिकल, सक्रिय स्मरण। उदाहरणको लागि गाडीमा यात्री बनेर जाँदा अर्थात् गाडीमा यात्री बनेर यात्रा गर्दा तपाईलाई बाटो खासै याद हुँदैन, तर यदि तपाई चालक बनेर जाने हो भने हरेक मोड याद हुन्छ।
किताब सरर पढ्नु यात्री बन्नु हो, तर किताब बन्द गरेर मैले के पढेँ भनी सम्झनु चालक बन्नु हो। आदरणीय दर्शक महानुभावहरू, गाडीमा यात्री बनेर जाँदा बाटो बिर्सिन्छ, तर चालक बनेर जाँदा हरेक मोड याद हुन्छ भने झैँ सम्झने कोसिस गर्नु चालक बन्नु हो। पढेको कुरालाई दिमागबाट बाहिर निकाल्ने प्रयास नै रिकलिङ अर्थात् सक्रिय स्मरण गर्नु नै वास्तविक सिकाइ हो। दोस्रो विधि छ फेनम्यान टेक्निक अर्थात् सिकाएर सिक्नुहोस्। यसलाई एउटा सानो उदाहरणबाट बुझौँ। मानौ तपाईँले गुरुत्वाकर्षण पढ्नुभयो। अब यो कुरा 5 वर्षको बच्चालाई बुझाए जस्तै सरल भाषामा व्याख्या गर्नुहोस्। यदि बच्चाले बुझ्यो भने मात्र सम्झनुहोस् कि तपाईँले त्यो विषय साँच्चै बुझ्नुभएको छ। अर्थात् जटिल विषयलाई सरल भाषामा अरूलाई सिकाउनुहोस्, अरूलाई बताउनुहोस्। अर्को उदाहरण, यदि तपाईँले गुरुत्वाकर्षणको नियम 5 वर्षको बच्चालाई बुझाउन सक्नुभयो भने मात्र सम्झनुहोस् कि तपाईँले त्यो विषय बुझ्नुभयो। के तपाईँलाई थाहा छ, यदि तपाईँले कुनै कुरा सरल भाषामा बुझाउन सक्नुहुन्न भने तपाईँले त्यो आफै राम्ररी बुझ्नु भएको छैन। अर्थात् अर्को महत्त्वपूर्ण प्रेरक भनाइ के छ भने पढ्नु भनेको सूचना मात्र भर्नु होइन, आफूलाई प्रश्न सोध्नु बुद्धिमानी हो। तेस्रो विधि छ यो अन्तर्गत अन्तराल पुनरावृत्ति, स्पेस रिपिटेसन। यसलाई उदाहरणबाट बुझौँ। खाली चौरमा एकपटक हिँड्दा बाटो बन्दैन, तर बारम्बार त्यहीँ हिँड्नुभयो भने गोरेटो बन्छ। दिमाग पनि यादको गोरेटो बनाउन पुनरावृत्ति चाहिन्छ, अर्थात् दिमागमा पनि सम्झनाको गोरेटो बनाउनका लागि पुनरावृत्ति चाहिन्छ। जसरी खाली चौरमा पटक पटक हिँडिसकेपछि मात्रै, बारम्बार हिँडिसकेपछि मात्रै गोरेटो बन्छ। एउटै कुरालाई निश्चित समयको अन्तरालमा दोहोऱ्याउनुहोस्, तपाईँको स्मरण शक्तिलाई यसले बिल्कुल माथि उठाउँछ। के तपाईँलाई थाहा छ, दोहोऱ्याउनु भनेको सबै सिपहरूको जननी हो, अर्थात् दोहोऱ्याउनु भनेको सबै सिपहरूको आमा हो। अब अर्को टेक्निक छ मध्यम मार्ग। हजुर हो, मध्यम मार्ग र जीवनशैली। बुद्धले भन्नुभयो, बिनाको तार धेरै कस्यो भने टुट्छ, धेरै खुकुलो छाड्यो भने बज्दैन। त्यस्तै न त निद्रा मारेर पढ्नुहोस्, न त धेरै आलस्य नै गर्नुहोस्। पढाइ, स्वास्थ्य र निन्द्राको सन्तुलन मिलाउनुहोस्। जसरी तारको सन्तुलन नमिल्दाखेरि बिना बज्दैन, धेरै कसे टुट्न सक्छ, खुकुलो छाडे बज्दै बज्दैन। त्यसै गरी तपाईँले पढ्ने बेलामा पढाइ, स्वास्थ्य र निन्द्राको सन्तुलन मिलाउनुहोस्, ताकि तपाईँको स्मरण शक्ति, तपाईँको दिमागमा पढेको कुरालाई सहजै बोध गर्ने क्षमता आओस्। दोस्रो उदाहरण, ब्याट्री चार्ज नगरे के तपाईँलाई थाहा छ? बिल्कुल थाहा छ। मोबाइल के हुन्छ? स्विच अफ हुन्छ। हाम्रो शरीर र मस्तिष्कको चार्जर भनेको 7-8 घन्टाको निद्रा हो। चार्ज नगरी चलाएको मोबाइल जस्तै तपाईँको दिमाग पनि ह्याङ हुन सक्छ। 7-8 घन्टाको निद्रा तपाईँको मस्तिष्कको चार्जर हो, जसले गर्दा तपाईँले मस्तिष्कलाई फुल चार्ज गर्न जरुरी हुन्छ 7-8 घन्टाको निद्राबाट। अर्को उपाय हो सङ्गत, अर्थात् तपाईँको मित्र। तपाईँ त्यस्ता 5 जना साथीहरूको औसत हुनुहुन्छ जसको सङ्गतमा तपाईँ धेरै समय बिताउनुहुन्छ। तपाईँले साथी सङ्गत गर्दाखेरि, कल्याण मित्रहरू रोज्दाखेरि सधैँ जिज्ञासु साथीहरू मात्र रोज्नुहोस् जसले तपाईँको सिकाइलाई प्रोत्साहित गर्छ। के तपाईँलाई एउटा प्रेरक भनाइ याद छ? स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो र सन्तोष सबैभन्दा ठुलो धन हो।
हजुर, ध्यान दिएर सुन्नुहोस्, स्वास्थ्य सबभन्दा ठुलो उपहार हो र सन्तोष सबैभन्दा ठुलो धन हो। अब निष्कर्ष र प्रेरणा, जति पनि हामीले अहिले छलफल गर्यौं, प्रस्तुत गर्यौं, त्यसको सार के हो त? सारांश 1, मन शान्त पार्न ध्यान गर्नुहोस्। 1 नम्बर फेरि सुन्नुहोस्, तपाईले आफ्नो मनलाई शान्त पार्न ध्यान गर्नुहोस्। नम्बर 2, आफूलाई कमजोर नठान्नुहोस्, तपाईले ग्रोथ माइन्डसेटलाई फलो गर्नुहोस्। नम्बर 3, पढेको कुरा अरूलाई सिकाउनुहोस् र बारम्बार समय अन्तरालमा दोहोर्याउनुहोस्। हजुर, आफ्नो दियो आफै बाल्नुहोस्। बुद्धले भन्नुभएको छ अप्प दीपो भव, अर्थात् आफ्नो दियो आफै बाल्नुहोस्। संसारको सबैभन्दा ठुलो शक्ति तपाईभित्रै छ, मात्र थोरै अनुशासन र सही विधिको खाँचो छ। बुद्ध दर्शनले शान्ति दिन्छ, मनोविज्ञानले शक्ति दिन्छ र यी शिक्षण विधिले तपाईलाई सफलता दिन्छ। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो तपाईले अन्तिमसम्म हेर्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। तपाईलाई आजको यी तीनवटा खम्बा बुद्ध दर्शन, मनोविज्ञान र वैज्ञानिक विधि मध्ये कुन कुराले सबैभन्दा बढी छोयो र आजैबाट कुन विधि आफ्नो पढाइमा सुरु गर्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। हामी मध्ये धेरैलाई फिम्यान टेक्निकले पढेको कुरा बुझ्न मद्दत गरेको छ। के तपाईले यो कहिले प्रयास गर्नुभएको छ? तपाईको एउटा कमेन्टले अरू विद्यार्थी साथीहरूलाई पनि प्रेरणा दिन सक्छ। आउनुहोस्, सँगै सिकौँ र सँगै बढौँ। यी मध्ये कुन विधि तपाईलाई सबैभन्दा राम्रो लाग्यो कमेन्ट गर्नुहोस्। यो भिडियो कम्तीमा एकजना साथीलाई सेयर गर्नुहोस् जसलाई यसको खाँचो छ। यो भिडियो सेयर गरेर अरू साथीहरूको जीवनमा पनि उज्यालो छर्नुहोस्। सिक्नका लागि, सिकाउनका लागि साथ दिनुहोस्। च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद। यस्तै प्रेरक विषयवस्तुहरूसँग तपाईले सुन्ने बुझ्ने अवसर पाउनका लागि हामीसँग जोड्दै रहनुहोला। भवतु सर्वमंगलम। सबैको जय होस्।